आमामामामामामा, ल पुरै पुरै पुरै, हो हो हो, ठिक ठिक। ए ल हेर्नुहोस् त अनि, ए ल हो हो, गजब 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 गजब, ठिक ठिक। हजुर हो, अब तपाईँहरूको मताधिकार हो होइन। हामीले एकचोटि, हामी चाहिँ 5 वर्षमा एकचोटि हामी नेता बन्न पाउँछौँ, हाम्रो हातमा अधिकार हुन्छ त्यतिखेर। त्यो बेलामा हामीलाई मन परेको पार्टीलाई जिताउने, त्यसपछि हरेक 5 वर्षमा हामीलाई मन परेन भने चेन्ज गर्ने पनि अधिकार छ होइन। हजुर हजुर, ए बुझियो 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 बुझियो, हजुर हो हो हो, सही हो। हजुरहरूको लागि मेरो भर्खरै आउनुभएका साथीहरूको लागि चाहिँ सबैलाई नमस्कार छ। मेरो चाहिँ नयाँ जानकारी के छ भन्दाखेरि मेरो पुरानो एउटा आइडी थियो, त्यो आइडीमा चाहिँ मलाई लगइनमा समस्या भयो। अनि लगइन समस्या भएपछि त्यसमा 2 स्टेप भेरिफिकेसन राखेपछि मेरो अलिकति समस्या भयो, त्यसलाई फेरि लगइन गर्ने प्रयास गर्दैछु। त्यसको उपाय केही छ भने पनि मलाई यसको इनबक्समा पनि पठाइदिन सक्नुहुन्छ। र त्यो लगइनको आइडिया केही छ भने चाहिँ मैले पनि प्रयास चाहिँ गरिसकेँ, म धेरै जान्ने पनि होइन। अनि यो एउटा आइडी मैले राखिराखेको थिएँ, यो चाइनिज भाषा बोल्ने आइडी, स्पेनिस भाषा बोल्ने आइडी, यसमा चाहिँ फरक फरक यो अन्तर्राष्ट्रिय खालको बनाम भन्ने थियो, यो चाहिँ यस्तो छ यहाँनिर। अनि यो आइडीबाट हजुरसँग म जोडिराखेको छु अहिले। ल सबैजनालाई नमस्कार, सबैजनालाई नमस्कार। ल एकदम चुनाव लागेको रहेछ, हो रहेछ, फरक फरक विचारहरू आइराखेको छ होइन, कतिवटा विचारहरू फरक फरक आइराखेको छ। तपाईँहरू सबैको जय होस्, तपाईँहरू सबैको राम्रो होस्। मुख्य कुरो सधैँ हामी नेपाली जनताले दुःख पाइयो, अब राम्रो होस् देशमा भन्ने आश छ। यो चुनावको माध्यमबाट नै जनताले सत्ता परिवर्तन गरिदिन सक्ने हो, जनताले आफूले चाहेको प्रतिनिधि छान्न सक्ने हो। चाइनिजमा बोल्नु न हो दाजु भन्नुभएको छ, निहाओ निहाओ। अहिले फेरि चाइनिज मात्रै बोलेर नि भएन होइन। ए हेर्ने कति बढेर गइसक्नुभयो हेर्ने मान्छेहरू, के गर्नुभएको छ, यसको लाइभ सेयर गरिदिनु भएको छ कि के गर्नुभएको छ, लाइक पनि गरेको गरे हुनुहुन्छ, कताबाट के के हो बुझ्दै बुझ्दिनँ म त नयाँ मान्छे। स्पेनिस बोल्नु भन्नुभएको छ, ग्रासियस ग्रासियस, ओला ओला होइन। ल साथीहरू, हजुरहरूसँग जोडिन पाएँ। यो खास भन्यो भने मलाई लाइभ चलाउन पनि आउँदैन। हजुर सबैको दिन शुभ रहोस्, धन्यवाद भन्न चाहन्छु।
गरेर जनताको मनमा पस्ने राम्रो होइन, किनकि अहिले सबै राम्रो मान्छेलाई सबैले राम्रो, रविलाई बालेनलाई सबैले राम्रो भनेछन्।
हर्क साम्पाङले हार्ला कि तपाईँले जित्नु होला। हर्क साम्पाङले
यदि भोलिको दिनमा हर्क सम्पाङले तिनीहरूलाई राम्रो भनेको भए हर्क सम्पाङको 15-16 सिट सजिलै आउँथ्यो कि।
हर्क साम्पाङले हर्क सुन्नु न सर,
राजनीति हो यार, राजनीति भनेको यस्तो हुन्छ कि माइन्ड ग्लोइङ हो।
तपाईँ
अहिले महेश बस्नेत, केपी शर्मा ओलीले गाली गरेको छ, हेर्नु न अहिले मधेस एमालाई पनि कति नराम्रो भनेको छ।
अनमोल सर, यति कुरा एकचोटि अनमोल सर सुन्नु है। अनमोल सर, तपाईँले अनमोल सर सुन्नु है, तपाईँले
त्यही कुरामा मधेसमा बहिष्कार, मधेस एमाले बहिष्कार गरेछ मधेसको मान्छेले। त्यही भएर राजनीति भनेको लाग्दो हुनु हुँदैन क्या कहिले पनि, एकदम पोजिटिभ हुनुपर्छ कि, किनकि हामी राम्रो मान्छे हो नि त, हामी अरू मासु भात मान्छे त होइन नि त।
अनमोलजी तपाईँले होइन स्ट्याटसको भरमा कसैलाई समर्थन र कसैको विरोध गर्नु हुँदैन, तपाईँ सतै रूपमा हुनुहुन्छ होइन। र यति कुरा विचार गर्नुहोस् होइन, रवि लामिछानेले होइन, रवि लामिछानेले गरेको राम्रो सुन्नु है, रवि लामिछानेले गरेको राम्रो काम भनेको विदेशमा बसेको होइन, सुन्नु न एकछिन, होइन सुन्नु न एकछिन,
त्यही भएर सत्य के हो के हो भन्ने कुरा त हामीलाई थाहा छ नि त होइन। अनि हर्क सम्पाङले चुनाव पनि त्यहाँ पहिरो कहाँ गएको थियो होइन, त्यो देख्दा नि हाँसो लाग्यो कि पहिरो गएको ठाउँमा चाहिँ पुरै डेजर्ट त्यही छ, दुई चारजना बेल्चा हानिरहेछन् ल।
एकछिन सुन्नु न, यता सुन्नु है
म त दङ्ग परेँ कि बेल्चा हानेर बस्छन् यार बुढा,
अनमोल दाइ, तपाईँ त यार अनमोल
एकैछिन,
डेजर्ट त्यही छ कि फेरि।
कसरी सोच्नुहुन्छ त्यो कुरा थाहा भएन।
एकछिन सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको होइन
म कस्तो हर्क सम्पाङ के भन्ने यार, माया लाग्छ कि यार, नयाँ हो समर्थन छ मेरो पनि, तर के
म्युट हान्नु त, म्युट हान्नु त एकछिन।
एकहोरै बोल्ने रहेछ भाइ, एकहोरै बोल्ने रहेछ।
त्यति साह्रो पनि हुनु हुँदैन कि यार।
मान्छे हो कि
होइन, अनमोलजी, अनमोल भाइ सुन भाइ, तिमी भाइ नै होला म भन्दा होइन, तर जुन दिन हर्क साम्पाङले हार्छ नि, जित्छौ होला तिमीले, तर त्यो जित भनेको नि तिम्रो अहङ्कारको जित हो क्या। ठिक छ, यी हर्के हार्यो चाहिँ नि, तर त्यो हार भनेको नि यो देशको लागि हार हुनेछ भाइ, तिम्रो आउने पुस्ताको लागि हार हुनेछ भाइ। तिमी हाँस्दै नबस, तिम्रो नानीहरूले नि रगतको आँसु चुहाउनेछ भाइ। हर्क साम्पाङले हारेको दिन नेपालले हार्नेछ, नेपालको भविष्यले हार्नेछ, नेपालको चाहिँ आउँदा करोडौँ जनताहरूले हार्नेछ। फेरि पनि बाक्सामा कयौँ विदेशीहरूको लास नेपालमा भित्रन्छ, कयौँ यसै गरी चाहिँ जनताहरू दुःख पाउँदै आफ्नो 3 वर्ष 2 वर्ष बालक बालिकाहरूलाई छोडेर विदेश गएर चाहिँ विदेशी भूमिमा बाकसमा फर्किनुपर्ने बाध्य हुन्छ भाइ, बुझ्यौ? जबसम्म देशमा नि, जब तिम्रो देशै सुरक्षित छैन त तिमीहरू के कुरा गर्छौ यार?
होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले गरेको राम्रो काम भनेको टेलिभिजनमा काम गर्दा खाडी मुलुकमा बिजोग भएको 15-20 जना नारीलाई नेपाल ल्यायो, तर नेपालमा मकै पोलेर सहकारी पैसा राख्ने 40 लाख मान्छेलाई बिजोग बनाएको छ।
तिम्रो देशै सुरक्षित,
रवि लामिछानेले गरेको राम्रो काम त्यति हो। टेलिभिजनमा हुँदाखेरि 10-12 जनाको उद्धार गरेर 40-50 लाख सहकारी पीडितलाई भत्रगोल बनायो। रवि लामिछानेको चाहिँ धरातल यहाँ यति है मैले देखेको।
र 3 वर्षको कार्यकालमा चाहिँ केही कामै गरेन नि होइन।
तपाईँलाई अब बालेनलाई पनि हेर्नुहोस् न त, ल अब बालेनले पनि सुकुम्बासीलाई उठायो काठमाडौँमा होइन, उठायो ल सरकारी जग्गा फिर्ता गर्यो, तर सरकारी जग्गा फिर्ता गर्यो भन्दैमा अरू त्यहाँ पनि सुकुम्बासी थिए होला नि त, उसलाई पनि त यो गर्नु पर्थ्यो, के भन्छ यो के भन्ने यार, सुकुम्बासीको बस्तीको मान्छेलाई पनि त ऊ पनि त नेपाली हो नि त, ऊ पनि त बाँच्न पाउनुपर्छ, उसलाई पनि त व्यवस्थापन गर्ने उसको हक उसले के भन्छ व्यवस्थापन त गर्नु पर्थ्यो नि त बालेनले, तर यो त गरेन।
सेफ ल्यान्डिङ, सुरक्षित अवतरण। यस्तो हो कि साथीहरू, यो घन्टीको मान्छेहरू अहिले सतै रूपमा हेर्दाखेरि नि के देखिन्छ भन्दाखेरि विशेष गरी उनीहरूलाई थाहै छैन क्या राजनीति अहिलेको, विशेष गरी घन्टीको अलिक स्थापित मान्छेहरू कोही पनि त्यो अलिकति बुद्धिजीवी भएको मान्छेहरू घन्टीमा के अरे घन्टीमा छैन के। उनीहरूले के सोच्छ भनेदेखि हर्कलाई हराउनु पर्छ। अब त्यो किन हर्कलाई हराउनुपर्छ, किन केपीलाई हराउनुपर्छ भन्ने कुरा उनीहरूको मुख्य धारा नै चाहिँ के छ भन्दा उनीहरूलाई केपीसँग रिस उठेको छ। अब त्यो रिस उठ्नु स्वाभाविक कुरो नै हो, मलाई पनि रिस उठेकै हो केपीसँग चाहिँ होइन। तर हर्कसँगको चाहिँ नि एक किसिमको बदलाको रूपमा उनीहरूले किन हेरिरहेको छ भन्दाखेरि केपीलाई हराउनुपर्छ अनि हर्क पनि हार्छ अनि हाम्रो बालेन जित्छ। उनीहरू मेन उनीहरूलाई थाहै छैन क्या भित्र देश कस्तो स्थितिमा पुगिरहेको छ। 500% ट्यारिफ उता ट्रम्पले इन्डिया।